विश्व समुदाय लगायत नेपालको मेची महाकालीको ध्यान केन्द्रमा राखेर चर्चा परिचर्चाको विषय बनेको यो महोत्सवको हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरिसकेपछि आज हामी दोस्रो दिन अर्थात् दोस्रो सत्रमा छौँ। 70 भन्दा बढी मुलुकका 400 बढी पाहुना लगायत देशका विभिन्न जिल्लाबाट पाल्नुभएका जो भिक्षु गुरुवर्ग लगायत शुभचिन्तक व्यक्तित्वहरू लगायत आमन्त्रित अतिथि लगायतको बाक्लो उपस्थिति र चहल पहल छ यति बेला लुम्बिनी क्षेत्रमा। र आज यो दोस्रो दिन हामी नवलपरासीको रामग्राममा भर्खरै मात्रै दीप प्रज्वलनको कार्य सकिएको छ र हिजो मात्रै लुम्बिनीमा पनि दीप प्रज्वलनको कार्य राखिएको थियो र यो सबैको चाँजोपाँजो मिलाएर विश्व समुदायमा शान्तिको सन्देश, स्वदेश मात्र नभइकन विश्व समुदायभरि शान्तिको सन्देश प्रवाहका लागि यसको लिडरसिप गर्नुभएका, यसको नेतृत्व गर्नुभएका व्यक्तित्व हुनुहुन्छ मसँग, जो सारीपुत्र फाउन्डेसनका अध्यक्ष पनि हुनुहुन्छ। त्यो सँगसँगै यो सम्पूर्ण कार्यक्रमको जिम्मेवारी, यसको नेतृत्वकर्ता पनि हुनुहुन्छ र मसँग भन्टे सुमङ्गलो शाक्य पुत्ता हुनुहुन्छ। म उहाँसँग संवाद गर्छु। स्वागत छ गुरुदेव।
साधुवाद छ सबैलाई, मैत्री चित्त छ है। विशेष गरेर हाम्रो ऋषि थपलियाज्यू र हाम्रो प्राइम टेलिभिजनलाई म धन्यवाद भन्न चाहन्छु।
ऋषि धमलाज्यू,
ऋषि धमलाज्यू, हजुर चाहिँ ऋषि थपलिया, ए तपाईँ दीपक हरियाल।
म दीपक हरियाल। हजुर, अहिले हामी यो दीप प्रज्वलनको कार्यक्रममा सहभागी छौँ, तर त्योभन्दा अगाडि हामी दोस्रो दिनको सेसनमा आएका छौँ।
हजुर,
पाहुनाहरूसहित एउटा भव्य सभ्य रूपमा जसरी तपाईँले सङ्कल्प गर्नुभएको थियो त्यो हिसाबले अगाडि बढिरहेको छ। हिजोदेखि अहिलेसम्म हामी यो रामग्रामको पवित्र ठाउँमा बसेर यो संवाद गर्दै गर्दाखेरि कस्तो रह्यो, के के इभेन्टहरू भए, आम दर्शकलाई चाहिँ हामीले यो उद्देश्य गर्नुको उद्देश्य के थियो र हामी उद्देश्य नजिक नजिक पुगेका छौँ, के छ अवस्था?
यो अहिले हामीले यो fourth Asian Buddhist Culture Festival यही वैशाख 12देखि हामीले सुरु गरेका थियौँ। 13मा हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यू लुम्बिनीमा पाल्नुभयो। यस्तो पावन भूमिमा यस्तो भन्नै जाँदा यो पुरै दाउन्ने पर्वतदेखि लिएर उताको हाम्रो गोरुसिङ्गेको जुन उता पर्वत छ, यो बिचको जुन यो पवित्र ठाउँ छ, यो बुद्धहरू उत्पत्ति हुने ठाउँ रहेछ भन्दाखेरि अहिले हामी यहाँ उपस्थित भएको ठाउँ यो बुद्ध क्षेत्र भन्छ यसलाई। एकदमै पवित्र, एकदमै मूल्यवान ठाउँमा हामी उपस्थित छौँ र हामीले चाहिँ यो कार्यक्रम सम्मानीय प्रधानमन्त्रीज्यू पाल्नु भएर अनि हाम्रो सांस्कृतिक मन्त्रीज्यू, लुम्बिनी विकास कोषका उपाध्यक्ष, हाम्रो सभाकी उपाध्यक्ष विमला घिमिरेज्यू अनि हाम्रो बलराम अधिकारीज्यू, पूर्व मन्त्रीज्यूहरू उपस्थित हुनुभयो। उपस्थित भएर कार्यक्रम चाहिँ हामीले लुम्बिनीमा बिहानी सत्रमा गरेका थियौँ, हिजो मात्रै गरेका थियौँ। अनि कार्यक्रममा लगभग 5,000 भन्दा माथि जनसहभागिता थियो, श्रद्धालुहरू आउनु भएको थियो। अनि यस्तो कार्यक्रम हामीले भन्दै जाँदाखेरि यो साधारण कार्यक्रम होइन। यो चाहिँ कुनै गीत वादनको लागि, कुनै मनोरञ्जनको लागि अथवा कुनै एउटा आफ्नो उद्देश्य पुरा गर्नको लागि, राजनीतिक उद्देश्य अथवा कुनै आर्थिक उद्देश्यहरू पुरा गर्नको लागि नभइकन यो चाहिँ शुद्ध रूपले एउटा पवित्र कार्यक्रम भएको नाताले यो मानिसको जीवनलाई मुक्तितिर लाने, यो मनुष्य जीवनलाई मुक्तितिर लाने कार्यक्रम भएको नाताले यहाँ सबै हाम्रो देशका प्रधानमन्त्रीदेखि लिएर हाम्रो प्रदेशका मुख्यमन्त्रीज्यू अनि प्रदेशका मन्त्रीज्यू, स्थानीय वर्ग, नगरपालिका सबै वडाका सबैजना उपस्थित भएर, नगरवासी सबै उपस्थित भएर यो कार्यक्रमलाई हृदयदेखि उहाँहरूले आत्मसात गर्नुभयो। आध्यात्मिक कार्यक्रम भएको नाताले यस्तो पावन भूमिमा यो कार्यक्रम चाहिँ हामीले भव्यताका साथ सम्माननीय प्रधानमन्त्रीज्यू, सांस्कृतिक मन्त्रीज्यूको उपस्थितिमा हामीले भव्यताका साथ सफल पार्यौँ। मलाई खुसी लागिरहेको छ यस्तो आध्यात्मिक कार्य गर्न पाउँदा। त्यसै क्रममा आज बिहान हामी लुम्बिनीमा हिजो राति हामी लुम्बिनीमा दियो प्रज्वलन कार्यक्रम पनि राखेका थियौँ। त्यसमा पनि हाम्रो देश विदेशका सबै उपस्थित हुनुभयो। हामीले भर्खर म्यानमारमा गएको भूकम्पले ठुलो जनधनको एउटा जुन क्षति पुर्याएको छ त्यसलाई पनि आधार बनाएर उहाँहरूको सुख शान्तिको लागि हामीले दियो बालेर उहाँहरूको लागि प्रार्थनाहरू पनि गऱ्यौँ। एउटा त्यो भयो। अनि त्यसपछि हामीले आज बिहान मात्रै लुम्बिनीमा हाम्रा बाहिरबाट आउनुभएका अनि हाम्रो नेपालका सबै गरेर लगभग 2000 जति जनसहभागिताको उपस्थितिमा एकदम भव्यताका साथ हामीले मायादेवीमा बिहानको महायान परम्पराबाट, थेरावाद परम्पराबाट पाठ गरेर पूजा गरेर यो संसारलाई शान्ति होस्। किनभने यो संसार भनेको युद्धको लागि होइन, यो युद्धको लागि हामी यहाँ संसारमा जन्मेका छैनौँ। यो त मान्छेको एउटा राग द्वेष मोह जुन एउटा चित्तमा छ त्यसले सबै गराउँछ। अब यस युद्धबाट कसरी हामी चाहिँ बुद्धतिर जाने त, त्यो कुरा बुद्धले सिकाउनुहुन्छ। त्यही भएर हामीले यसै विषयलाई आधार बनाएर हिजो पनि कार्यक्रम गऱ्यौँ, आज बिहान कार्यक्रम गऱ्यौँ। भर्खर मात्रै हामी यहाँ अहिले एकदमै पावन पवित्र भूमि, यदि भगवान् बुद्धकै इतिहासलाई हामीले आधार लिएर जोड्ने हो भने उहाँको माउली घर महामाया देवी, महामाया देवी आफैमा पनि एकदम पवित्र हुनुहुन्थ्यो। एउटा बुद्ध जस्तो पवित्र हजारौँ लाखौँ करोडौँ वर्षदेखि अभ्यास गरेर चित्तशुद्धि गरेर ऊर्जा, पवित्र ऊर्जावान एउटा व्यक्तिको लागि गर्भधारण गर्नु कुनै साधारण कुरा होइन। त्यसमा पनि महामाया देवी पनि एकदम पवित्र, एकदम शुद्ध चित्त भएकी बुद्ध पुरुषलाई धारण गर्न सक्ने क्षमता भएको, त्यस्तो ऊर्जा भएको महामाया देवीको ठाउँ अहिले हामी यहाँ बसेका भनेपछि कस्तो पवित्र ठाउँ। यहाँ चाहिँ महामाया देवी, प्रजापति गौतमी, यशोधरादेखि लिएर एकदमै ठुलो इतिहास बोकेको छ। हामी सबै रामग्रामलाई सबैले भन्ने बित्तिकै रामग्राम भनेपछि लुम्बिनीलाई नै सम्झिन्छौँ। हो त्यो।
हो, म यसमा जोडेँ गुरु, थोरै जोडेँ।
हजुर,
यो तपाईँले एकदम महत्त्वपूर्ण विषयवस्तु उठाउनुभयो। हामीले लुम्बिनी जसरी चर्चाको विषय, लुम्बिनी भन्ने बित्तिकै तपाईँको भनौँ न यससँग जोडेको तिलौराकोटको एउटा पाटो छ, रामग्रामको एउटा पाटो छ, तर एउटै डालोमा हालेर हामीले चाहिँ बढी महत्त्व, बढी चर्चाको विषय लुम्बिनीलाई बनाउँछौँ। मैले यसको अर्थ फेरि सबैको महत्त्व आफ्नो आफ्नो ठाउँमा छ, तर अहिले हामी जुन ठाउँमा छौँ यो रामग्रामको महत्त्वको पाटोमा तपाईँले थोरै राखिसक्नु भएको छ। यसको संरक्षणको पाटो, यसको प्रचार प्रसारको पाटो, यसको प्रचुर सम्भावनाको पाटो हामीले यहाँ वरिपरि यो दृश्य हेर्दै गर्दाखेरि जस्तै यही चिज तपाईँको थाइल्यान्डमा होस् भने यसको संरक्षण गर्दाखेरि अब जलप लगाएर संरक्षण गरेर त्यहाँ टेक्नसम्म नदिने, त्यहाँ जानसम्म नदिने त्यो सम्मको चाहिँ वातावरण, त्यो सम्मको चाहिँ तपाईँको चाहिँ व्यवस्था छ भन्ने सुन्नमा पाइन्छ हामीले। तर यहाँ हेर्नुहोस् न, यो माल पाएर पनि चाल्न पाएको जस्तो अनुभूत चाहिँ हामीले महसुस गरेका छौँ। तपाईँले चाहिँ यो पाटोलाई कसरी हेर्नु भएको छ, राज्य चुक्या हो यसमा?
अलिकता म निरन्तरता दिन चाहेँ। त्यसरी चाहिँ यो आफै पनि एउटा ग्रन्थ बोकेको, यो आफै नै ग्रन्थ बोक्न सक्छ। यो रामग्राम त्यति बलियो ठाउँ हो, त्यति ऐतिहासिक ठाउँ, त्यति इतिहास बोकेको ठाउँ हो। त्यस कारणले यो कार्यक्रम हामीले लुम्बिनीमा आउँदा पनि यसलाई हामी चाहिँ रामग्राममा गर्नुपर्छ। यस्तो मौका छोपेर मैले नै सरसल्लाह दिएर रामग्राम र कपिलवस्तुलाई पनि हामी हाइलाइट गरौँ भगवानले महासमय सूत्र देशना गरेको ठाउँलाई पनि हाइलाइट गरौँ भनेर हामीले त्यही सम्बन्धमा आज रामग्राममा कार्यक्रम राखेका थियौँ। र यस्तो माहौल यहाँ बनेर गयो। आज हिजो मात्रै सूर्यको तापले मान्छेहरूलाई अप्ठ्यारो अप्ठ्यारो महसुस गरेको मैले देखिरहेको थिएँ, तर आज चाहिँ भर्खर हामी यहाँ कार्यक्रम गर्दा यहाँ चाहिँ विभिन्न हिमालका भिक्षुहरू उपस्थित हुनुभयो, बाहिर देशका भिक्षुहरू संसारका उपस्थित भएर यो ठाउँमा आज पाठ गर्दाखेरि यहाँ चाहिँ वृष्ट नै भएर गयो। सानो यसलाई बर्खा भनिँदैन, बर्सात भनिँदैन, यसलाई चाहिँ स्वागत गरेको भनिन्छ। त्यस्तै आज अब एउटा यहाँको जुन एउटा पोजिटिभ ऊर्जा एउटा उत्पन्न आज, जुन एउटा पोजिटिभ इनर्जी यो संसारमा नै हाइड्रोजन प्रोटोन न्युट्रोनको जुन एउटा हाम्रो कन्सेप्ट छ, यो संसार नै ऊर्जाले चल्ने भएको नाताले, यो संसारै ऊर्जाले भएको नाताले आज जुन यहाँ एउटा केमिस्ट्रीको एउटा मेल खान गयो, त्यो एउटा जुन पोजिटिभ ऊर्जा, पोजिटिभ इनर्जी, त्यसले गर्दाखेरि यहाँको यो वातावरणले पनि धान्न सकेन। त्यो धान्न नसक्दा मैले महसुस गरिरहेको थिएँ, एकछिन चाहिँ वृष्ट भयो, पानी पर्यो। त्यो पनि पानी पनि कस्तो पानी भनेको स्वागत गरेको पानी, हामी सबै यहाँ छौँ। त्यसपछि एकैछिन रोकियो, फेरि हामी हाम्रो अर्को कार्यक्रम सुरु गऱ्यौँ, दियो बाल्यौँ, पूजा गऱ्यौँ। अनि अर्को सत्रमा फेरि हामी चाहिँ सानो अब धर्म चर्चा गर्ने, यहाँको बारेमा ऐतिहासिक डकुमेन्ट्री देखाउने भन्ने हामीले एउटा तयारी गरेका थियौँ। अनि त्यो तयारी गर्दै जाँदाखेरि फेरि पनि वृष्ट भएर गयो। भन्दाखेरि यस्तो ऐतिहासिक ठाउँमा हामी आज उपस्थित, हामी यहाँ उपस्थित छौँ। मलाई त एकदम हर्ष उल्लास छ, एकदम खुसी लागेको छ, एकदम खुसी छु म यो आज यहाँ कार्यक्रम गर्न पाउँदा। देवताहरू समेत यहाँको ऊर्जाले समेत हामीलाई चाहिँ स्वागत गर्यो। त्यसरी चाहिँ हामी एकदम खुसी छौँ आजको यो कार्यक्रम गर्न पाउँदा। र हजुरले राख्नुभएको कुरा पनि एकदमै उपयुक्त कुरा हो। हाम्रो इतिहास हामीले खालि लुम्बिनीलाई मात्रै जोड्छौँ, बुद्ध भनेर मात्रै चिन्छौँ। बुद्ध भनेको त मान्छे धेरै अभ्यास गरेर मात्रै बुद्ध हुन्छन्। उहाँ बुद्ध हुनुभन्दा पहिला एकचोटि महाराजा जनक भएर जन्मिनु भएको थियो। बोधिसत्वको बेलामा, जुन बेलामा चाहिँ आफ्नो चित्त शुद्धिकरण गर्ने बाटोमा हुनुहुन्थ्यो, हामी जस्तै यस्तै अभ्यास गर्ने समयमा मुक्ति प्राप्त नगरेको, तर त्योभन्दा पहिलाको अवस्था हो त्यो। आफ्नो चित्त शुद्धि, ज्ञानको आर्जन, यो मनुष्य जीवनको जुन यो राग द्वेष मोहमा यो मनुष्य बाँचिरहेका हुन्छन्, त्यसभन्दा माथि जानको लागि भगवान्ले चाहिँ त्यति बेला बोधिसत्व हुँदा हाम्रो जुन अहिले जनक छ, मिथिला भनौँ, हाम्रो जुन मिथिला नगरी छ, त्यो ठाउँको उहाँ चाहिँ राजा हुनुहुन्थ्यो। र त्यो मिथिला नरेश हुँदा उहाँको बुवा बितिसकेपछि, उहाँको बुवालाई चाहिँ युद्धमा बितिसकेपछि उहाँ चाहिँ माहौल बुझेर यो ठाउँ छोडेर चाहिँ ब्रह्मदेशमा जानुभएको थियो। धेरै समय पहिला, लाखौँ वर्ष पहिलाको इतिहास भन्दैछु मैले, यो सानोतिनो होइन। त्यो बेलामा मिथिला जानुभएको थियो। त्यो इतिहास हामीसँग त्यत्रो पुरानो इतिहास छ, जसलाई चाहिँ प्रमाणितको लागि थाइल्यान्डको नौौँ राजा अदुल्य भूमिबोल अदुल्यदेजले चाहिँ एउटा चाहिँ पुस्तक नै लेख्नु भएको छ महाराजा जनकको इतिहासको बारेमा। त्यो भनेको त्योभन्दा ठुलो प्रमाण त अरू हामीले के भन्न सक्छौँ। त्यो उहाँले चाहिँ बुद्धको इतिहासको बारेमा त्यो चाहिँ ल्याउनु भएको थियो। त्यो भन्दाखेरि त अब हाम्रो इतिहास नेपाल हामी कसैमाथि आधारित हुनुपर्ने जस्तो लाग्दैन हेर्नुहोस् है। उहाँ त्यत्रो बुद्धकै इतिहाससँग मात्रै जोड्यो भने कति पुरानो इतिहास छ हाम्रो, लाखौँ लाख वर्षको इतिहास छ। जुन ब्रह्मदेश भनेको अहिलेको आसियान कन्ट्री भनेपछि त आसियान देशहरू भनेपछि त यो त धेरै पुरानो इतिहास बोकेको हाम्रो इतिहास छ। अब यसरी हेर्दै जाँदाखेरि इतिहास पुरानो छ, सबै छ। अब इतिहासले हामीले कसरी जोगाउने, इतिहासबाट हामीले कसरी लाभ लिने, यसमा हामीले दुई प्रकारले लाभ लिन सकिन्छ। र दुई प्रकारले कसरी एउटा आध्यात्मिक लाभ जसरी हामीले आज यहाँ गऱ्यौँ। अब आध्यात्मिक लाभ लिँदा लिँदै आर्थिक कति कुराहरू आफै जोडेर आउँछ। अब यहाँ हामी सानो कुरामा नै जाउँ, कति गाडीहरू बुक गऱ्यौँ, प्लेन बुक गऱ्यौँ, सबै गऱ्यौँ, विदेशबाट मान्छेहरू आए। यहाँ हजुरको यत्रो हामीले सबै यहाँ व्यवस्था मिलाएका छौँ। यो सबै आर्थिक, यसरी होटल बुक गऱ्यौँ, सबै भयो। यो भनेको हाम्रो देशको आर्थिक विकाससँग जोडिन आयो, टुरिज्मसँग जोडिन आयो भन्दाखेरि यो चाहिँ हामीले दुई प्रकारले यसलाई लिन सकिन्छ। आध्यात्मिक भनेपछि अब मैले देखेको यो क्षेत्र, म त अरू ठाउँमा जाँदैन, मलाई हजुरले जनकपुरमा लगेर यही इन्टरभ्यू लिनुहुन्छ भने म चाहिँ त्यहाँ चाहिँ हाम्रो सीता माता, हाम्रो जानकी देवीको नै त्यहाँ मैले चाहिँ उहाँ हाम्रो देशमा दुईवटा मात्रै हुनुहुन्छ हेर्नुहोस् है, एउटा भगवान् बुद्ध जस्तो महान जो चाहिँ मुक्तितिर लाने एउटा ज्ञान पाएर संसारलाई एउटा ज्ञान दिनुभयो, अर्को चाहिँ हाम्रो सीता माता हामी भन्छौँ होइन। अब सीता माता कस्तो हुनुहुन्छ भने अब त्यसो भए त हाम्रो पुग्ने रहेछ। संसारमा दुईवटा कुरा त छ, एउटा पुरुष र एउटा स्त्री। भनेपछि हाम्रो आइडल भनेर हामीले कसलाई लिने त? हाम्रो मार्गदर्शक को त? बुद्ध र सीता। त्योभन्दा ठुलो के छ त अब हामीसँग? यत्रो ठुलो छ। त्यही भएर नेपालीले गर्व गर्नुपर्छ र लिनुपर्छ। त्यही सीता, त्यही मिथिलाको कुरा अघि नै मैले सुनाएँ, जुन पहिलाको समयमा भगवान् बुद्धकै इतिहास मैले सुनाएँ। भन्दाखेरि त यो त एउटा ऐतिहासिक हो। बुद्धिज्ममा हामी हाम्रो जुन परम्परा कल्चर छ त्यो दाजुभाइ जस्तै छ। हामी सबै यहाँको, हामी बुद्ध पनि यही माटोको सुगन्ध हुनुहुन्छ, हामी पनि यही माटोको, सीता माता पनि यही माटोको। भनेपछि हाम्रो महापुरुषहरू पनि यही माटोको सुगन्ध हुनुहुन्छ। जस कारणले हामी चाहिँ यी कुरा बुझ्नुपर्छ। र अर्को कुरा एउटा जुन हजुरले यहाँ थप्नुभयो, हाम्रो सरकार चुकेको छ त,
संरक्षण र प्रचार प्रसारको लागि तपाईँले जुन गर्नुभएको छ नि, हेर्नुहोस् त आज यो चिजले 60-70 देशका 400 भन्दा बढी पाहुना, थाहा त थियो होला कति आउनु भएको थियो होला, कति आउनु भएको थिएन होला होइन।
त्यसकारण 500 भन्दा
भनेपछि अनि त्यो पाटोमा चाहिँ हेर्दाखेरि यसको संरचना प्रचार प्रसारको पाटोमा राखिदिनुहोस् प्लिज।
हजुर त्यही कुरा हो। अब अहिले हामीले नै गरेको कार्यक्रममा हजुरलाई एकदम भनिराखौँ है, योभन्दा पहिला सानो जोड्न चाहन्छु। लुम्बिनीमा केही पनि थिएन मास्टर प्लान हुनुभन्दा पहिला, आजभन्दा 40 वर्ष पहिला आउनुभयो भने बाटो थिएन, पुल थिएन, केही पनि थिएन। भनेपछि सरकारले नगरेको जस्तो त मलाई लागेको छैन। मैले त हाम्रो सरकारले बुझेको छ, हाम्रो सरकारले सबैले बुझिराख्नु भएको छ होइन। अब हामीलाई एयरपोर्ट दिनु हामीले पायौँ होइन, लुम्बिनीको मास्टर प्लान हामीले पायौँ त्यत्रो ठुलो। अहिले त्यसको लगभग हेर्नुहोस् 90% जति कम्प्लिट पनि भइसक्यो, जसले गर्दाखेरि अहिले सारा संसारका मान्छे आउने सुविधा भएको छ, सहज भएको छ। पहिला हामी नै आउँदाखेरि बाटो नै हुँदैन थियो, त्यस्तो गाह्रो अवस्थामा थियो होइन। भन्दाखेरि सरकार चुकेको जस्तो मलाई चाहिँ महसुस भएको छैन। तर पनि हेर्दा हेर्दै अस्ति भर्खरै म प्रधानमन्त्रीज्यूलाई भेट्दा सबभन्दा पहिला त मैले अब संस्कृति मन्त्रीलाई भेटेँ। अरूभन्दा पनि म यो कार्यक्रम त हाम्रो पुष्पकमल दाहालज्यू प्रधानमन्त्री हुँदै सुरु भएको, हामीले चर्चा सुरु गरेको, उहाँ चाहिँ पनि एकदम यो त बहुत राम्रो भनेर एकदम सपोर्ट गर्नुभयो। हामीले सुरु नै गरिसकेका थियौँ। फेरि अर्को कार्यकालमा हामीले चाहिँ अब हाम्रो सांस्कृतिक मन्त्रीज्यूको मेरो पुरानो एउटा उहाँको नाता कहाँनिर जोड्न जान्छ भने पहिला एकचोटि उहाँहरू थाइल्यान्ड जाँदाखेरि एउटा युनाइटेड नेसनको प्रोग्राममा मैले उहाँलाई सानो एउटा मौका पाएको थिएँ। उहाँ हाम्रो एउटा टिमै थियो यहाँ नेपाल सरकारको, उहाँहरूलाई बुद्धको अस्थि धातुहरूको दर्शन गराउने, बुद्धको अस्थि धातुको दर्शन गराउने अनि अरू अरू कुरामा हाम्रो एउटा चाहिँ उहाँहरूलाई चाहिँ थाइल्यान्डमा बुद्ध शिक्षा कस्तो छ त, त्यहाँ बुद्ध शिक्षाको ज्ञानहरू कस्तो छ त भनेर मैले उहाँहरूलाई अलिकता त्यहाँ भन्न पाएको थिएँ, जुन कि उहाँहरूले एकदम राम्रोसँग त्यसलाई लिनुभयो, बुझ्नुभयो र आत्मसात गर्नुभयो। र त्यहाँ उहाँहरूले बुझेपछि ए हाम्रो त देश भनेको तिनवटा तिनवटा बुद्ध दिएको देश हो, ककुछन्द कोणागमना कनकमुनि जस्तो बुद्धहरू दिएको देश हो भनेपछि हाम्रो सरकारले चाहिँ यसलाई चाहिँ आत्मसात गरेछ। महामन्त्रीज्यूले पनि एकदम हामीलाई सपोर्ट गर्नुभयो यो कार्यक्रममा। हामी एकदम हर्षित भयो। प्रधानमन्त्रीजी आफै ओहो यस्तो राम्रो कार्यक्रम भनेर आफै उहाँ चाहिँ यसको लागि अगाडि बढाउनु भएको हो। अनि विकास कोषको उपाध्यक्षज्यू, सदस्य सचिवज्यू, सबै यहाँका टिम कोषाध्यक्षज्यू, सबै टिमले होइन, प्रदेशका पनि सबै मन्त्रीज्यूहरू सबैजनाले चाहिँ यो कार्यक्रम चाहिँ राम्रो हो भनेर त्यसलाई आत्मसात नै गर्नुभएको र स्थानीयका नगरपालिकाहरूसँग पनि मेरो कुराहरू भएको थियो।
राम्रो सबैले राम्रो लिनुभएको छ। र लुम्बिनीलाई अब यो एउटा चाहिँ हामीले अब यो अब बुद्ध देश त होइन, तर पनि अब उहाँहरूले आफूले बुझे अनुसार जाने अनुसार आफ्नो क्षमताभन्दा बढी नै लुम्बिनीलाई चाहिँ त्यत्रो अब एउटा सानो अझै हामीले भन्न सकिन्छ, एउटा हिन्दू बाहुल्य भएको देश भनौँ एक हिसाबले देशमा सरकारले त्यत्रो लुम्बिनीको लागि त्यत्रो लगानी लगाइरहेको छ, त्यत्रो खर्च गरिरहेको छ। त्यो सरकारले चाहिँ त्यसरी अब अवहेलना चाहिँ गरेको छैन, तर पनि यसलाई अझ पनि अब हामीले कन्स्ट्रक्सनको कामहरू हाम्रो सिद्धिँदैछ। अब हाम्रो लुम्बिनीमा बस्ने गुरुवर्गहरू अनि हाम्रो सरकार अब चाहिँ देश विदेशमा जाने, त्यहाँका गुरुहरूलाई भेट्ने, अनि अब मास्टर प्लान हामीले रामग्राममा सार्ने, कपिलवस्तुमा सार्ने, अनि हामीले चाहिँ अब यो रामग्रामको अब चाहिँ हामी देश विशेषमा गुरुहरूलाई भेट्ने, उहाँहरूलाई इन्भाइट गर्ने यस्तो कार्यक्रमहरू वर्षमा कपिलवस्तु, रामग्राम, लुम्बिनीमा कम्तीमा पनि 20औंवटा आओस्, 50औंवटा आउने हामीले प्रयास गऱ्यो भने पक्कै पनि यो बिस्तारै बिस्तारै बढ्छ। र यसको अब जस्तै मैले नै गरिरहेको छु, म त केही पनि होइन, अरू गुरुहरूले धेरै गरिराख्नु भएको छ, कन्ट्रिब्युट गर्नुभएको छ। अब सरकारले सहजीकरण गरेको छ, अरू पनि हाम्रा जुन हुनुहुन्छ सबैजनाले अझ यसलाई बुझेर यसले यो हाम्रो भनेको सुन, हाम्रो सुनको खानी हामीले खोज्न जानु परेन, यो नै सुनको खानी हो भन्न चाहन्छु। जस्तै संसारमा अब विभिन्न, अब हामीले हाम्रो इन्डियाकै धेरै जानकी मन्दिर होइन, हाम्रो इन्डियाको त्यो के भन्छ जानकी मन्दिरमै हजुरको त्यहाँ पनि आर्थिक रूपले धेरै बलियो छ जानकी मन्दिर, त्यहाँ पनि दादा राम मन्दिर, जानकी मन्दिर नेपालकै भनेको, मैले नेपालकै भनेको जानकी मन्दिरै भनौँ, आफ्नै देशको होइन, त्यो यस्तो भएको छ।
राम मन्दिर, राम जानकी त हाम्रो यहीँ भयो नेपालकै।
ए इन्डियामै हेरौँ हामी होइन, त्यस्तो छ। थाइल्यान्डमा पनि म उता अस्ति थाइल्यान्ड त म पढेकै हो आफू, अस्ति चाइना घुम्न जाँदा पनि त्यहाँ पनि चाहिँ त्यहाँको सरकारले त्यहाँ चाहिँ कम्युनिस्ट सरकार भए पनि उसले चाहिँ महत्त्व बुझेर अहिले चाहिँ सबै ठाउँलाई चाहिँ उजागर गरेर ऐतिहासिक ठाउँलाई चाहिँ विकास गरेर गरिरहेको छ, हेर्नुहोस् होइन। त्यस्तै हामी पनि सारा संसारको मुटु भनेको त यो हो नि। अब मुटुलाई हामीले चाहिँ अझ प्रचार प्रसार गरौँ। र यो मैले देखेको जसरी संसारका अरू देशमा इन्डियाकै राम मन्दिर अरू विभिन्न ठाउँहरू छ, हाम्रो गुरुद्वारा के भन्छ सिखहरूको गुरुद्वारा त्यहाँ पनि कस्तो छ होइन, रिनोभेट कस्तो राम्रो भइरहेको छ सरकारलाई। त्यस्तै हामीले चाहिँ यसलाई पनि विकास गर्न सक्यो भने अन्तर्राष्ट्रिय लेभलकै मान्छेहरू आइराख्नु भएको छ, त्यसलाई हामी अझै सहजीकरण गरौँ।
हजुर
यहाँ सहजीकरण मात्रै गरिदिन सक्यो भने वातावरण मात्रै हामी सबै यहाँका कर्मचारी तन्त्रदेखि लिएर सरकारदेखि लिएर म आफैले पनि भन्छु, हामी सबै गुरुवर्गहरू सबैले बुझेर सहजीकरण मात्रै गर्दै गयो भने खुल्ला हृदयले पक्कै पनि यो ठाउँको विकास गर्नलाई कुनै ठुलो कुरा मलाई लाग्दैन र यसले देशको अर्थमा पनि रेनोभेट गर्न सक्ने क्षमता भएको मैले देख्छु।
हजुर हजुर। अन्त्यमा हामी भोलि यसको समापन कार्यक्रम छ। पर्सि पाहुनाहरूलाई जो आउनु भएको छ विभिन्न देशबाट, नेपालका विभिन्न कनाकन्तरबाट आउनु भएको छ, उहाँहरू पनि फर्किनुहुन्छ। भोलि पनि हामी संवाद गर्नेछौँ, यसको निष्कर्ष के आउँछ, यसको सन्देश के प्रभाव हुन्छ जाँदा जाँदै, त्यो बाटो हामीसँग बाँकी नै छ। यद्यपि यो चौथो नेपालमा हुँदै गर्दाखेरि पाँचौँ कहाँ हुन्छ अब, र अन्त्यमा के अपिल गर्नुहुन्छ?
अब यो हाम्रो पहिलो त हामीले चाहिँ कम्बोडिया, श्रीलङ्का अनि थाइल्यान्ड हुँदै यो चौथो हाम्रो यहाँ भएको छ। यो 2-3 वर्षमा हुने गर्छ होइन। अब यसको चाहिँ मेन नेपालमा मैले अर्गनाइज गरेको हो। हाम्रो नेपाल सरकार, हाम्रो विकास कोष। अब यो हामी अहिले यो साँझको बेला यो पवित्र भूमि रामग्राममा हामी यहाँ उपस्थित छौँ। यसको महत्त्व धेरै ठुलो छ, आफैमा यसले चाहिँ एउटा महत्त्व बोकेको छ। भगवान त्यस्तो पवित्र भगवान चाहिँ आफू परिनिर्वाण हुने बेलामा, परिनिर्वाण भनेको उहाँले शरीर त्याग गर्ने बेलामा उहाँको त्यस्तो शान्तिको मुक्तिको ज्ञान सिकाउने गुरु, त्यस्तो महान गुरुले शरीर त्याग गर्दाखेरि अघि नै मैले धेरै कुरा भनिसकेँ।
उहाँले शरीर त्याग गर्ने बेलामा उहाँको जुन अस्थि धातु, बुद्धहरूको मुक्त पुरुषहरूको शरीर जब उहाँले शरीर त्याग्नुहुन्छ त त्यसको जुन यो शरीरको हड्डी हुन्छ, हड्डी जस्तो हुँदैन, त्यो गोलो गोलो भएर जान्छ, गोलो गोलो बहुमूल्य ढुङ्गा जस्तो देखिन्छ अनि त्यस्तो भएर जान्छ। त्यो उहाँहरूको अभ्यासले होला, अभ्यासले गर्दा त्यस्तो भएको हुन्छ। त्यही भएर मुक्त पुरुषहरूको त्यो अस्थि धातु, त्यस्तै भगवान् पनि अब उहाँलाई त अब हामीले तुलना भन्ने कहीँ पनि छैन। त्यस कारणले अब उहाँ शरीर त्याग गर्दा उहाँको पनि त्यसरी अस्थि धातु हुँदा त्यो बेलाका राजा महाराजा, किनभने यो भारतद्वीप नै त्यो बेला बुद्धमय भएको थियो, एसिया नै युरोप नै बुद्धमय भएको थियो त्यो बेला। अनि त्यस कारणले सबै यो भारतद्वीपका सारा राजा महाराजाहरू त्यो अस्थि धातु लिन आउनुभयो। अब त्यहाँ विवाद एउटा उत्पन्न हुन गयो। अब विवाद कहाँनिर भयो भने कसले लाने कसले लाने, अब ठुलोले सानोलाई लाने जस्तो भयो। त्यस कारणले उहाँले एउटा सानो देशमा, ठुलो देशमा उहाँले शरीर त्याग गर्नुभएको भए कस्तो विद्वान पुरुष हुनुहुन्थ्यो, उहाँलाई सबै कुरा बोध थियो, ज्ञान थियो। र ठुलो राजाकोमा शरीर त्यागेको भए सब उहाँको अस्थि धातु अरूलाई बाँड्न गाह्रो हुन्थ्यो। त्यही भएर उहाँ चाहिँ यही कुशीनगर, त्यति बेला मल्ल राजाहरू हुनुहुन्थ्यो, पावन भूमिमा सालको एउटा उसमा जङ्गल जस्तो उसमा चाहिँ उहाँले शरीर त्याग्नुभयो। र त्यो शरीर त्यागिसकेपछि त्यहाँका राजाहरू महाराजाहरूले चाहिँ सारा देशका आएर त्यो लिन खोजे। लिन खोज्दा एउटा युद्धको माहौल बन्न गयो। त्यो युद्धको माहौल बन्न जाँदाखेरि भगवान्ले चाहिँ त्यो उहाँको एकजना शिष्य हुनुहुन्थ्यो द्रोण ब्राह्मण भन्ने, उहाँले त्यो अस्थि धातुलाई सबैले सम्झाएर त्यस्तो शान्तिको ज्ञान दिने, गुरुको अस्थिलाई तपाईँहरू यसरी कसरी गर्न सक्नुहुन्छ त, इतिहासले के भन्छ तपाईँहरूलाई भनेपछि सबैले चाहिँ उहाँको कुरा सुनेर अनि 8 भागमा उहाँले बाँडिदिनु भएको थियो। जुन कि एउटा उहाँको भगवान्को दन्त चाहिँ उहाँले आफ्नो टाउकोमा राख्नुभएको थियो, त्यो चाहिँ भनिन्छ कि देवताहरूले लिएर गएर स्वर्गमा एउटा चैत्य बनाउनु भएको छ। अब यो हामी अहिले यो साँझको बेला यो पवित्र भूमि रामग्राममा हामी यहाँ उपस्थित छौँ। यसको महत्त्व धेरै ठुलो छ, आफैमा यसले चाहिँ एउटा महत्त्व बोकेको छ। भगवान् त्यस्तो पवित्र भगवान् चाहिँ आफू परिनिर्वाण हुने बेलामा, परिनिर्वाण भनेको उहाँले शरीर त्याग गर्ने बेलामा उहाँको त्यस्तो शान्तिको मुक्तिको ज्ञान सिकाउने गुरु, त्यस्तो महान गुरुले शरीर त्याग गर्दाखेरि अघि नै मैले धेरै कुरा भनिसकेँ। उहाँले शरीर त्याग गर्ने बेलामा उहाँको जुन अस्थि धातु, बुद्धहरूको मुक्त पुरुषहरूको शरीर जब उहाँले शरीर त्याग्नुहुन्छ त त्यसको जुन यो शरीरको हड्डी हुन्छ, हड्डी जस्तो हुँदैन, त्यो गोलो गोलो भएर जान्छ, गोलो गोलो बहुमूल्य ढुङ्गा जस्तो देखिन्छ अनि त्यस्तो भएर जान्छ। त्यो उहाँहरूको अभ्यासले होला, अभ्यासले गर्दा त्यस्तो भएको हुन्छ। त्यही भएर मुक्त पुरुषहरूको त्यो अस्थि धातु, त्यस्तै भगवान् पनि अब उहाँलाई त अब हामीले तुलना भन्ने कहीँ पनि छैन। त्यस कारणले अब उहाँ शरीर त्याग गर्दा उहाँको पनि त्यसरी अस्थि धातु हुँदा त्यो बेलाका राजा महाराजा, किनभने यो भारतद्वीप नै त्यो बेला बुद्धमय भएको थियो, एसिया नै युरोप नै बुद्धमय भएको थियो त्यो बेला। अनि त्यस कारणले सबै यो भारतद्वीपका सारा राजा महाराजाहरू त्यो अस्थि धातु लिन आउनुभयो। अब त्यहाँ विवाद एउटा उत्पन्न हुन गयो। अब विवाद कहाँनिर भयो भने कसले लाने कसले लाने, अब ठुलोले सानोलाई लाने जस्तो भयो। त्यस कारणले उहाँले एउटा सानो देशमा, ठुलो देशमा उहाँले शरीर त्याग गर्नुभएको भए कस्तो विद्वान पुरुष हुनुहुन्थ्यो, उहाँलाई सबै कुरा बोध थियो, ज्ञान थियो। र ठुलो राजाकोमा शरीर त्यागेको भए सब उहाँको अस्थि धातु अरूलाई बाँड्न गाह्रो हुन्थ्यो। त्यही भएर उहाँ चाहिँ यही कुशीनगर, त्यति बेला मल्ल राजाहरू हुनुहुन्थ्यो, पावन भूमिमा सालको एउटा उसमा जङ्गल जस्तो उसमा चाहिँ उहाँले शरीर त्याग्नुभयो। र त्यो शरीर त्यागिसकेपछि त्यहाँका राजाहरू महाराजाहरूले चाहिँ सारा देशका आएर त्यो लिन खोजे। लिन खोज्दा एउटा युद्धको माहौल बन्न गयो। त्यो युद्धको माहौल बन्न जाँदाखेरि भगवान्ले चाहिँ त्यो उहाँको एकजना शिष्य हुनुहुन्थ्यो द्रोण ब्राह्मण भन्ने, उहाँले त्यो अस्थि धातुलाई सबैले सम्झाएर त्यस्तो शान्तिको ज्ञान दिने, गुरुको अस्थिलाई तपाईँहरू यसरी कसरी गर्न सक्नुहुन्छ त, इतिहासले के भन्छ तपाईँहरूलाई भनेपछि सबैले चाहिँ उहाँको कुरा सुनेर अनि 8 भागमा उहाँले बाँडिदिनु भएको थियो। जुन कि एउटा उहाँको भगवानको दन्त चाहिँ उहाँले आफ्नो टाउकोमा राख्नुभएको थियो, त्यो चाहिँ भनिन्छ कि देवताहरूले लिएर गएर स्वर्गमा एउटा चैत्य बनाउनु भएको छ। त्यस्तै यो पनि एउटा 8वटा चैत्य मध्येको एउटा चैत्य जुन चाहिँ हाम्रो यहाँका कोलिया राजाहरूले लिएर आएर बनाउनु भएको हो। त्यो भएर एकदम पवित्र हो। त्यसभन्दा पनि कसरी अझ महत्त्व यसको बढी छ भने हामी नेपालीहरूले संसारले जान्नुपर्ने, त्यस कारणले यो ठाउँ एकदमै महत्त्वपूर्ण हो। हामी नेपालीले यसको प्रचार प्रसार गर्नुपर्छ। त्यसै क्रममा मैले चाहिँ लुम्बिनीमा हाम्रो फोर्थ एसियन बुद्धिस्ट कल्चरको कार्यक्रम गर्दा आएका विभिन्न देशका र हाम्रो आफ्नै देशका सबैलाई चाहिँ यो ठाउँमा ल्याएर हामी कार्यक्रम राखेका हौँ र जुन कार्यमा हामी चाहिँ एकदम सफल भयौँ। यति कुरा आफ्नो यति कुरा राख्दै तपाईँहरूलाई धन्यवाद दिँदै तपाईँहरू पनि यहाँ चाहिँ आइदिनु भयो। यो हाम्रो प्राइम टेलिभिजनका सबै सदस्यहरूलाई मैले यहाँ धन्यवाद दिन चाहन्छु भन्दै आफ्नो दुई चारवटा कुरा यहीँ टुङ्ग्याउन चाहेँ। हस्, साधुवाद छ।
धन्यवाद।